अब यो चितवन राष्ट्रिय निकुञ्ज, यो चाहिँ नेपालको सबैभन्दा पहिलो र पुरानो राष्ट्रिय निकुञ्ज। नेपालमा 12वटा राष्ट्रिय निकुञ्ज छ।
जङ्गल सफारी गर्दाखेरि जुन बाघले मान्छे अट्याक गर्यो भनेर एउटा मोमेन्ट देखेका थियौँ भने अहिले हामीले यहाँ चाहिँ यस्तो रमाइलो फिल गरेको छ, यो धेरै आनन्द फिल।
क्यानै आयो त्यतिखेर ठ्याक्कै हामी पनि आइपुग्यौँ। बाघले मान्छे माऱ्यो भने चलाउँछ। अब यसमा चाहिँ हामी बोटिङ सफारी जाने क्रममा चाहिँ एउटा नेचुरल खोलामा दुईवटा जङ्गलको बिचमा चाहिँ सर बग्दै जान्छौँ, हेर्दै जान्छौँ।
यहाँ चाहिँ यो यस्तो टाइपको बोरा जस्तो चकटी प्रयोग गरेर, चाइनिज चकटी प्रयोग गरेर डुङ्गालाई यस्तो टाइपको बनाउने, पानीले नभिज्ने टाइपको बन्दो रहेछ यो।
भयो त हौ।
हो, डुङ्गा चाहिँ यस्तो खतरा भएको छ, यसमा चाहिँ पानीले नै पछि असर गर्दो रहेछ। यो गमलाई खै के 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 मिसाएर दह्रो बनाएको हुँदो रहेछ। यो पनि तपाईँहरूले हेर्नुहुन्छ, यस्तो डुङ्गा यस्तो खतरा हुँदो रहेछ, डुङ्गा बनाउँदैछन् यहाँ। अब हामी बोटिङ गर्दैछौँ।
आनन्दले हेर्छौँ है, भिडियो फोटो बनाउँ अनि मोबाइलहरू सुरक्षित राख्नु होला, कहिलेकाहीँ डुबाउनु होला तपाईँको।
ओके, यो कति गहिरो छ हाम्रो यो?
हेरी हेरी छ, यहाँ त धेरै छैन, 2 फिट 3 फिट छ, कतै 10-15 फिटसम्म छ।
हजुर हो,
अलिक निलो भाटामा चाहिँ डिपली वाटरहरू छ, त्यस्तोमा चाहिँ गोहीहरू हुन्छ। यहाँ चाहिँ अलिक गोही देखिँदैन यस्तै पानीमा चाहिँ।
तर सफा रहेछ नि पानी चाहिँ आनन्दको।
सफा छ।
कति गहिरो छ त यो?
हेरी हेरी छ, यहाँ त साढे 2-3 फिट छ, अलि अगाडि 10-12 फिटसम्म छ।
उता चाहिँ
हामीले तिनवटा मान्छे जोड्ने ठाउँ।
गहिरो छैन।
अब हिउँदो भयो नि त, यता बर्खा लाग्ने समयमा चाहिँ अब बाढी नै आउने यहाँ चाहिँ।
ल साथीहरू, तपाईँहरूले सुनिहाल्नुभयो हाम्रो यहाँ चाहिँ
अनि त्यही भएर लट्ठीले चाहिँ चलाइरहेको छ डुङ्गाहरू। अब बर्खाको बेलामा चाहिँ लट्ठीले भेट्दैन, अनि डुङ्गा खियाउने बाहनाले चाहिँ चलाउँछ।
अब यो बोटिङ भन्छन् हामीलाई, यसलाई बोटिङ नै भन्नु बुझ्नु पऱ्यो। अब
अब स्पेसल चितवन राष्ट्रिय निकुञ्जको बारेमा थोरै डिस्क्राइब गरौँ है। अब यो चितवन राष्ट्रिय निकुञ्ज, यो चाहिँ नेपालको सबैभन्दा पहिलो र पुरानो राष्ट्रिय निकुञ्ज। नेपालमा 12वटा राष्ट्रिय निकुञ्ज छ। अब यसको स्थापना 2030 सालमा भएको छ। यसको क्षेत्रफल 952.63 स्क्वायर किलोमिटर जस्तो 4वटा जिल्लामा फैलिएको छ। पर्सा जिल्ला, नवलपरासी, मकवानपुर, चितवन 4वटा जिल्लामा फैलिएको छ। अब यसमा चाहिँ लगभग नेपालमा 127 प्रजातिका जनावरमध्ये यसमा चाहिँ 68 किसिमका जनावरहरू पाइन्छ। त्यसमध्ये 100 गैँडा, लगभग 100 गैँडाको सङ्ख्या चाहिँ नेपालमा 752 मध्ये 694 छ चितवन नेसनल पार्कमा। अर्को पाटे बाघको सङ्ख्या चाहिँ नेपालमा पनि 235वटा मध्ये लगभग 90-93वटा बाघहरू छ। 4 किसिमका डियरहरू छ, भालु छ, चितुवा छ, बँदेल छ। अब अनगिन्ती 68 किसिमका अहिले मेजर एनिमलहरू छ, जङ्गली हात्तीहरू छ। अब यसमा चाहिँ हामी बोटिङ सफारी जाने क्रममा चाहिँ एउटा नेचुरल खोलामा दुईवटा जङ्गलको बिचमा चाहिँ सर बग्दै जान्छौँ, हेर्दै जान्छौँ। स्पेसल गोहीहरू हेर्ने, चराचुरुङ्गीहरू हेर्ने, अब कहिलेकाहीँ एनिमलहरू पनि देखिरहेको हुन्छ होइन। अब हेर्दै जाउँ, केही छ भने सोध्नु होला है।
गाइजहरू, हाम्रो जिप सवारीपछि अहिले के बोटिङ क्यानोइङ भइरहेछ।
अहिले त जङ्गलमा मान्छे धेरै होला है, त्यहाँ बाघले मान्छे खानु धेरै होला।
अनि अघि हामीले जुन जङ्गल सफारी गर्दाखेरि जुन बाघले मान्छे अट्याक गर्यो भनेर एउटा मोमेन्ट देखेका थियौँ भने अहिले हामीले यहाँ चाहिँ यस्तो रमाइलो फिल गरेको छ, यो धेरै आनन्द फिल गर्न सक्नुहुन्छ तपाईँहरूले पनि।
क्यानै आयो त्यतिखेर ठ्याक्कै हामी पनि आइपुग्यौँ। बाघले मान्छे माऱ्यो भने चलाउँछ। साढे 8 तिर
यो डुङ्गामा कमसेकम पनि
त्यो चाहिँ यो रोजगार हो, घाँस काट्ने हुन्छ, खोला बाढी परिरहेको छ, रातो खोला बाढी पऱ्यो, वारी नै भइरहेको थियो त्यो दिन 10 लाख हुन्थ्यो, राबरी पारी गयो
45 मिनट 1 घन्टाको यात्रापछि हामीले वाकिङ गरेर चाहिँ हामी रिपिट आउनेछौँ। हामी चढेको 2-4 मिनट जति भयो।
कति आउँछ क्षतिपूर्ति?
10 लाख
साँच्चै क्षतिपूर्ति त अनि यस्तो यो त सामुदायिकमा पऱ्यो भने चाहिँ आउँछ अरे, अनि उता पऱ्यो भने त आउँदैन, आउँदैन नि त होइन?
10 लाख निकुञ्ज।
निकुञ्जमा त्यो त निकुञ्जै परेछ नि त फेरि। ए अनि निकुञ्जको चाहिँ नियमअनुसार ऊ गयो भन्ने बुझ्यो अब।
सामुदायिक वनमा चाहिँ घाँस दाउरा गर्नको लागि चाहिँ पूर्जी सिस्टम, पूर्जी काटेको छ, त्यहाँको उपभोक्ताहरूलाई चाहिँ पूर्जी काटेको हुन्छ।
टाइम दिएको छ अरे।
त्यो अनुसार चाहिँ उनीहरूलाई चाहिँ भोलि के भयो भने अब तपाईँको घाइते बनायो भने 2 लाख दिन्छ, मृत्यु भयो भने 10 लाख दिन्छ।
हजुर।
पहिला पहिला त्यस्तो व्यवस्था थिएन, अहिले परिमार्जित भएको।
त्यही त होइन, यो अब व्यापक अब यो उयो नि भयो नि त यहाँनिर अब मान्छेको चाप बढ्न थाल्यो यहाँ।
पहिला पहिला त घर गाउँमा गैँडाहरू आउँथ्यो, मान्छेले हान्ने लखट्ने मार्ने गर्थ्यो होइन, त्यतिखेर मतलब हुँदैन। गैँडा मऱ्यो भने मान्छेले मासु काट्न हारालुस हुन्थ्यो त्यतिखेर गैँडा मर्दाखेरि। म आफै स्वयं गैँडा मर्दाखेरि हामीले आफै त्यो बेलामा होइन खाएको थियो। अहिले त भन्यो भने इलिगल के पर्छ होइन, त्यतिखेर मासु काट्न मान्छे हारालुस हुन्थ्यो। स्पेसल चौधरीहरू त हान हान कसै मान्छेको हात काट्या, छाला काट्या, मासु काट्न हारालुस हुन्थ्यो। अनि गैँडाको खागहरू चाहिँ तपाईँको सरकार लान्थ्यो मासु काट्न। अहिले त जेसिबीले खाल्डो खन्यो, गैँडाहरू मऱ्यो भने त्यसरी पुर्ने। अघिल्लो वर्ष लगभग 30-32वटा गैँडाहरू मऱ्यो। त्यतिखेर त्यस्तो थियो कि अब त्यो बेला राजाहरूले हन्टिङ गर्थ्यो है, त्यो बेलाको राजा महेन्द्रको पालाबाट यता
यस्तो टाइपको रमाइलो भइरहेको छ है। यस्तो टाइपको रमाइलो यहाँ धेरै नै नकुटा नकुटा यो ढुङ्गा यताउता कोल्टे पर्न सक्छ। आत्था मऱ्यो भन्दा चाँडै मर्छ, यसको आयु कमजोर भइसक्यो, मलाई भुताले भन्दैछ आयु मर छैन, डर त छैन।
डर त लाग्छ नि है बोटिङमा।
गाइज म चस्मा तल झार्छु ल। यो मान्छे जिउमा केही शक्ति नभए जस्तो मर्न मर्न आँटिसक्यो।
यहाँबाट 4 किलोमिटर पश्चिमतिर खोर्छ भन्ने ठाउँ अहिले हुँदैन, बेलुका बिहान बेलुका मात्रै। अहिले छैन, बन्द छ, सबै जङ्गल चराउने एरिया।
अनि यो मान्छे चाहिँ झोक्रा र यी नुन खाएको कुखुरो जस्तै भइसक्यो, भोक लागेर मर्न मर्न आँटेको छ अरे।
त्यो पनि यता यहाँ होइन, यहाँबाट त लगभग गाडीमा सडकबाट 15 मिनट लाग्छ गाडी।
अनि
किङफिसर भन्ने चरा है माथिबाट,
अहिले किङफिसर भन्ने चरा देखिँदैछ।
इङ्ग्लिसमा व्हाइट थ्रोटेड किङफिसर माथिबाट
अनि रमाइलो भइरहेको छ। हामी यो डुङ्गामा टन्नै टाइम भइसक्यो, यो 15-20 मिनट जति भयो होला।
सात प्रजाति।
हामी यहाँ मजाले सफर गरिरहेका छौँ, मजा आइरहेको छ, व्यापक व्यापक मजा आइरहेको छ।
उनीहरू बोलाइदिनु त म
यो हाम्रो पानीको
गैँडाहरू देख्नु
फ्लो हेर्नुहोस् है, कङ्गारू बोलाउने गैँडो अहिले यसो छ, रमाइलोको सीमा छैन, मनमा नै डर। यहाँ डुङ्गा हल्लाएर मर्छ नि कोही कोहीले। अब चाहिँ हाम्रो चान्चुन 20-30 मिनटको यात्रापछि स्पिडमा कुदिरहेको छ हाम्रो डुङ्गा, यी डुङ्गालाई। अनि यो डुङ्गा चाहिँ अब हाम्रो यात्रा समाप्त हुन आँटिसकेको छ भन्ने खबर आएको छ। हेर्नुहोस् तपाईँले पनि यो स्पिड कुदेको देख्न सक्नुहुन्छ। यो यहाँनिर पानीको फ्लो बढिरहेछ। अब हाम्रो चाहिँ यो खाली पेटमा यो यात्रा रमाइलो भइरहेछ। एउटा मर्न आँटो यहाँ पछाडि। अनि जस अब आज हाम्रो अरू पनि प्लानहरू छन् घुम्न जाने, तर यो समयले कतिको साथ दिन्छ त्यो अब हामीले हेर्दै जानेछौँ। जस हामीले यो दुइटा जुन बिहान जिप सफारी र अहिले यो बोटिङमा फुल्ली सेटिस्फाई भइरहेको छ। तपाईँहरू पनि आएर यो गर्न सक्नुहुन्छ। यो भिडियोमा हेर्नु त मजा आउँछ, तर यो फिल गर्न जस्तो मजा हुँदैन। यसले फिल गरिरहेको छ है।
जम्मै चार्ज सकिन्छ, यत्रो 15% मात्रै पुगेछ।
अनि अब चार्ज पनि हाम्रो यो चाहिँ हामीले यो क्यामेरा आज व्यवस्थापन गर्न नसकेर चार्जको व्यवस्थापन नभएर मोबाइलबाट प्रयोग गर्नु परिरहेको छ। अब जस्तो भए पनि स्क्रिन क्वालिटी हेरेर चित्त बुझाउनु होला। गाइज हामीहरू चाहिँ डुङ्गा चढिसकेर, यो डुङ्गा चढिसकेर हामी डुङ्गाबाट तैरिने क्रममा यसरी यो डुङ्गाबाट ओर्लेर हामी यसरी यहाँ बाहिर आइसक्यौँ। डुङ्गामा आधी घन्टा 45 मिनटको यात्रापछि हामी यहाँ आइसकेका छौँ।